सबैलाई निवेदन गर्न चाहन्छु, यसमा आत्तिनु पर्ने केही पनि छैन र जो पनि वास्तविक भारतको नागरिक हो, एकजनाको पनि यस भोटर लिस्टबाट, मतदाता सूचीबाट नाम हट्नेवाला छैन। आदरणीय नागरिकहरू, भारतीय निर्वाचन आयोगले योग्य मतदाताको सूची सटिक होस् भनी सुनिश्चित गर्नको निम्ति पश्चिम बंगाल लगायत अनेकौं राज्यहरूमा दोस्रो चरणको मतदाता सूची स्पेशल इन्टेन्सिभ रिभ्यू अर्थात् एसआईआर गर्ने घोषणा गरेको छ। यो निष्पक्ष अनि पारदर्शी चुनाव सुनिश्चित गर्नको लागि एउटा नियमित अनि महत्वपूर्ण प्रक्रिया पनि हो। यस प्रक्रियाले नकली वा अवैध मतदाता अनि अन्य क्षेत्र वा राज्यमा मतदाता सूचीमा नाम दर्ज भएकाहरूको नाम हटाउनेछ र स्थानीय जनताको अधिकार एवं संसाधनको संरक्षण गर्ने मद्दत गर्नेछ। एसआईआर भनेको घर दैलोमा भेरिफिकेसनको एउटा अभियान हो, जसमा अधिकारीहरू घर घरमा गएर अहिलेका मतदाताको डिटेल्सको भेरिफिकेसन गर्नेछन्, नयाँ योग्य मतदाताहरूको नाम मतदाता सूचीमा समावेश गर्नेछन् र सँगसँगै डुप्लिकेट र अयोग्य नामहरू हटाउनेछन् र कुनै त्रुटिहरू छ भने त्यसलाई सच्याउनेछन्। भारतको संविधानको अनुच्छेद 324 र जनप्रतिनिधि कानुन 1950 को अनुच्छेद 21 को अन्तर्गत गरिने यो विशेष संशोधन 4 नोभेम्बर 2025 देखि 4 दिसम्बर 2025 सम्म सञ्चालन गरिनेछ र 9 दिसम्बरमा यसको रिभ्यू मतदाता सूची प्रकाशित गरिनेछ र अनि अन्तमा मतदाता सूची 7 फेब्रुअरी 2026 मा प्रकाशित गरिनेछ। कृपया तपाईको नाम मतदाता सूचीमा छ कि छैन भनेर चेक गर्नुहोस् र बुथ लेभलका अधिकारीहरू बीएलओ तपाईको घरमा आउँदा सहयोग गर्नुहोस्। अधिकारीहरू प्रमाणीकरणका लागि आउँदा समयको बारेमा सतर्क बस्नुहोस् अनि हरेक वास्तविक जेन्युइन नागरिकको नाम 2026 को परिमार्जित मतदाता सूचीमा समावेश होस् भन्ने सुनिश्चित गर्नुहोस्। सबैलाई निवेदन गर्न चाहन्छु, यसमा आत्तिनु पर्ने केही पनि छैन र जो पनि वास्तविक भारतको नागरिक हो, एकजनाको पनि यस भोटर लिस्टबाट, मतदाता सूचीबाट नाम हट्नेवाला छैन। धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत।